हुन्छ, सम्पूर्ण जति पनि यस इमानुएल गोस्पेल सोसाइटी च्यानलमाथि आबद्ध भएर रहनुभएका सबै मेरा शुभचिन्तक दर्शकवृन्दहरूलाई म हृदयबाट धन्यवाद साथै जय मसीह भन्न चाहन्छु। आज पनि तपाईँहरूको बिचमा मैले एउटा खास र महत्त्वपूर्ण विषय लिएर चाहिँ बातचित गर्नको लागि आएको छु कि हजुरहरूले अघि थम्बनेलमा देखिसक्नु भएको छ कि साँच्चै नै क्रिसमस किन मनाउनु होइन, वा क्रिसमस मनाउनु असल हो या होइन। सो आज तपाईँहरूले यस भिडियोबाट अलिकति बुझ्न सक्नुहुनेछ। विशेष गरी अहिलेको दिनमा इसाईहरूमै विभाजन छ र नन इसाईहरूले त अझै धेरै नै यो कुराको विरोध गरिरहेको छ। विशेष गरी अभिषेक जोशीले त 25 डिसेम्बरमा येशू ख्रीष्टको जन्म भएको हो भन्ने कुरा बाइबलबाट साबित गर्यो भनेदेखि म क्रिस्चियन बन्छु वा चाहिँ म कति रुपियाँ उहाँले एउटा पुरस्कार पनि दिन्छु भन्ने कुराहरू चाहिँ उहाँले शर्त लगाएर चाहिँ के भन्नुभएको छ भनेदेखि बाजी ठोक्नु भएको छ। र त्यसले गर्दा आज धेरै इसाईहरूभित्रमा पनि यो कुराको चाहिँ मतभेद अनि विभाजन छ होइन, किनकि क्रिसमस कसैले भन्छ मान्नु हुँदैन र कसैले भन्छ क्रिसमस मान्नुपर्छ। वा कोही चाहिँ धेरैले भनौँ, धेरै भन्नाले धेरैभन्दा धेरै 80% 90% विश्वासीहरू क्रिस्चियनहरूले चाहिँ यसलाई क्रिसमस मान्ने गर्दछ र 10% विश्वासीहरूले यसलाई नमान्नेहरू पनि छन्। तर वास्तवमा क्रिसमस मान्न आवश्यक छ वा चाहिँ क्रिसमस मान्नु असल हो या होइन, सो अलिकति म आजको भिडियो मार्फत तपाईँहरूसँग बातचित गर्नको लागि आएको छु। र हजुरहरू कसैले पनि यो भिडियो हेर्दै गर्दाखेरि अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोस् र धेरैभन्दा धेरै ज्ञान प्राप्त गर्न सक्नुहुनेछ। र कोही पनि पहिलाचोटि यस च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भनेदेखि यस च्यानललाई सब्सक्राइब गरिराख्नु भएको होस् र साइडमा भएको बेल आइकन दबाइराख्नुहोस् र अल नोटिफिकेसन अल गरेर राख्नुहोस्। त्यसो गर्नाले चाहिँ के हुन्छ भनेदेखि जब जब म यस्ता महत्त्वपूर्ण भिडियो अपलोड गर्दै गर्दा पहिलाचोटि नोटिफिकेसन तपाईँ समक्ष पुग्न सकोस् भनेर मेरो यो विनम्र अनुरोध छ। हुन्छ, अब हामी अलमल नगरिकन मुख्य विषयमा गएर बातचित गर्नेछौँ। विशेष गरी क्रिसमस मान्नुहुन्छ या हुँदैन वा क्रिसमस मान्ने प्रथा चाहिँ कहाँबाट आयो त भन्दै गर्दाखेरि चाहिँ विशेष गरी यो कुरा मैले पहिला पनि राखिसकेको छु कि हजुरहरूले भनौँ त्यसको विषयमा हेरि पनि सक्नुभएको छ कतिले, र नहेरेदेखि हजुरलाई म यो डिस्क्रिप्सन बक्समा चाहिँ त्यसको लिङ्क दिनेछु, त्यहाँ गएर तपाईँहरूले हेर्न सक्नुहुनेछ। त विशेष गरी क्रिसमस मान्ने प्रथा चाहिँ भनौँ रोमी साम्राज्यका क्रिस्चियनहरूले चाहिँ यसलाई पहिलोचोटि सुरु गरेका थिए र त्यहाँ चाहिँ कन्स्टाइन्स भन्ने जो चाहिँ राजा थिए र उनले चाहिँ भनौँ यसलाई एउटा सुसमाचार प्रचार गर्नको निम्ति होइन, सुसमाचार चाहिँ भनौँ रोमीहरूको बिचमा चाहिँ प्रचार गर्नको निम्ति त्यहाँ रोमीहरूको चाडमा चाहिँ येशू ख्रीष्टको वा चाहिँ त्यहाँ रोमीहरूको चाड जो चाहिँ भनौँ तम्बुस भन्ने व्यक्तिको जन्मदिनलाई चाहिँ भनौँ तिनीहरूकै बिचमा सुसमाचार प्रचार गर्नको निम्ति चाहिँ येशू ख्रीष्टको जन्मको विषयमा चाहिँ प्रचार गरिएको थियो। त्यस्तो प्रकारले चाहिँ के भनेदेखि क्रिसमस सुरु भएको थियो। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि हामी इसाईहरूले क्रिसमस मान्दै गर्दाखेरि चाहिँ इसाईहरूले क्रिसमस मान्दै गर्दा चाहिँ हामीहरूको उद्धार र मुक्ति हुन्छ भन्ने भावना लिएर चाहिँ हामीहरूले क्रिसमस मान्दैनौँ। क्रिसमस उद्धार र मुक्ति जो पाप क्षमा होइन, जो चाहिँ मानिसले पाउनुपर्ने उद्धार चाहिँ क्रिसमससँग छैन, त्यसको सम्बन्ध चाहिँ सिधै येशू ख्रीष्टको बलिदानसँग छ। जहिलेसम्म प्रभु येशू ख्रीष्टको बलिदानलाई चाहिँ होइन, मेरो पापको निम्ति येशू ख्रीष्ट क्रुसमा बलिदान हुनुभयो र पाप र मृत्यु अनि पाताललाई विजय गरेर तेस्रो दिनमा जीवित भई उठ्नुभयो भनिकन मानिसले आफ्नो हृदयमा विश्वास गर्दैन भनेदेखि चाहिँ त्यसको उद्धार भएको हुँदैन। त्यसले क्रिसमस मानेर पनि उसको लागि केही लाभ हुँदैन र क्रिसमस नमान्दाखेरि पनि उसको लागि कुनै पनि लाभ हुँदैन। तर विशेष गरी जहिलेसम्म येशू ख्रीष्टलाई मेरो व्यक्तिगत रूपमा उद्धारकर्ता हुनुहुन्छ भनेर ग्रहण गर्छ भनेदेखि चाहिँ त्यसको भनौँ उद्धार भएको छ, उसको पाप क्षमा भएको हुन्छ। तर क्रिसमस चाहिँ मान्नुपर्ने किन होइन, किन मान्नु पर्यो भनेदेखि चाहिँ एउटा क्रिसमस मान्दै गर्दा हुने फाइदा चाहिँ के हो भनेर हामीले त्यसलाई विश्लेषण गर्नु पर्दाखेरि चाहिँ के छ भनेदेखि क्रिसमस चाहिँ हामी जब मान्दै गर्दा चाहिँ एउटा सुसमाचार प्रचार गर्ने एउटा के हुन्छ, मौकाहरू छ। प्रभु येशू ख्रीष्टको जन्म विषयमा प्रचार गर्ने र प्रभु येशू ख्रीष्टको जन्मको विषयमा चाहिँ आज विश्लेषण गर्ने एउटा अवसरहरू। त्यसले गर्दाखेरि हामीले के गर्छौँ भनेदेखि क्रिसमस मान्ने गर्दछौँ। त्यसले गर्दाखेरि सुरु गर्दै गर्दाखेरि पनि जसले क्रिसमस मान्नको लागि सुरु गरेको थियो तिनीहरूले पनि एउटा येशू ख्रीष्टको सुसमाचारको लाई नै लक्ष्य बनाएर यो कुराहरू चाहिँ के गरेको थियो भन्नुहुन्छ भनेदेखि सुरु गरेको थियो। त्यसले गर्दाखेरि आजको दिन पनि जसले क्रिसमस मानिरहेको छ, जसले चाहिँ क्रिसमसलाई एउटा भनौँ प्रयोग गरेर त्यसमा चाहिँ मानिसहरूले क्यारलहरू गरेको छ, विभिन्न प्रकारले चाहिँ आज एडभान्स क्रिसमस भनेर होइन जो चाहिँ मनाउने गर्दछ र ती सबैबाट चाहिँ के भएको छ भनेदेखि सुसमाचार, येशू ख्रीष्टको जन्मको विषयमा चाहिँ सुसमाचार प्रचार भइरहेको छ। त्यसले गर्दाखेरि क्रिसमस मान्नु भनेको चाहिँ उद्धार र मुक्तिमा चोट पुर्याउने कुरा होइन, यसमा चाहिँ एउटा सुसमाचार प्रचार गर्ने एउटा मौकाहरू हो भनेर चाहिँ म तपाईँलाई भन्न चाहन्छु। तर क्रिसमस नमान्नेहरूले चाहिँ आज परमेश्वरको वचनको विपरीत गरिरहेका छन् भनेर पनि मैले भन्न खोजेको छुइनँ। क्रिसमस नमान्नेहरूले पनि होइन, जसले मान्दैन त्यो पनि मेरो लागि कुनै आपत्ति छैन, किनकि बाइबलले यो दाबी गरेको छैन कि क्रिसमस मान्नै पर्छ, किनकि यो चाहिँ एउटा मानिसले सुसमाचार प्रचार गर्नको निम्ति एउटा माध्यम बनाएर चाहिँ यो सुरु गरेको कुराहरू हो। त्यसले गर्दा जसले क्रिसमस मान्दैन म उहाँहरूलाई पनि कुनै प्रकारको गलत बुझ्दिनँ, उहाँहरूलाई पनि म कुनै पनि भनौँ गलत गर्नुभयो भन्न पनि खोजेको छैन। तर क्रिसमस मान्नु भनेको चाहिँ मान्दै गर्दाखेरि एउटा सुसमाचार प्रचार गर्ने एउटा प्रक्रिया हो र यसले चाहिँ धेरै सुसमाचारको निम्ति भनौँ सहयोग क्रिसमसले पुर्याएको छ। त्यसले गर्दाखेरि हामीहरू हरेक मण्डलीमा चाहिँ सजावटहरू र मण्डलीबाट चाहिँ हामीहरू त्यहाँ एउटा उत्साहित भएर चर्च सङ्गति नआउने भाइहरू पनि क्रिसमस भनेर आउने गर्दछ र सबैजना मिलेर सुसमाचार प्रचार र त्यहाँ चाहिँ हामीहरू जो नन क्रिस्चियनहरू हुनुहुन्छ उहाँहरू पनि क्रिसमस हो भन्ने आउँदै गर्दाखेरि चाहिँ एउटा आफ्नो प्र्याक्टिकलबाट होइन, क्रिसमस मान्दै गर्दाखेरि आफ्नो जीवनबाट, आफ्नो उदाहरणबाट पनि र त्यो समयमा प्रचारहरूबाट पनि येशू ख्रीष्टको सुसमाचार प्रचार गरिने गरिन्छ। त्यसले गर्दाखेरि क्रिसमस मान्दाखेरि पनि फाइदा छ। र अर्को नम्बर कुरा जो चाहिँ आज मण्डलीमा भएका भाइ बहिनीहरूले पनि क्रिसमसको समयमा येशू ख्रीष्टको जन्मको विषयमा र येशू ख्रीष्टको मृत्युको विषयमा पनि उनीहरूले बुझ्न पाएको हुन्छ। त्यसले गर्दाखेरि मण्डलीलाई पनि एक प्रकारको फाइदा छ। त्यसले गर्दाखेरि विशेष गरी म भन्न खोजेको चाहिँ के भनेदेखि आज क्रिसमस नमान्नेहरूले क्रिसमस मान्नेहरूमाथि आरोप लगाउनु र मान्नेहरूले नमान्नेहरूमाथि आरोप लगाउनु चाहिँ यो कुरो बाइबलले ठ्याक्कै दिँदैन। आउनुहोस् म त्यस विषयमा अलिकति परमेश्वरको वचन बाइबललाई रोमीको किताब 14 अध्यायको 5 देखि म 7 सम्म पढिदिनेछु। यहाँ के लेखेको छ भनेदेखि कुनै मानिसले एउटा दिनलाई अर्को दिनभन्दा बढी महत्त्वको मान्छ, अर्को मानिसले सबै दिनलाई समान ठान्छ। हरेक मानिस आफ्नै मनमा पूर्ण रूपले निश्चित हुनुपर्छ। जुन व्यक्तिले कुनै दिनलाई विशेष रूपले पालन गर्छ त्यसले प्रभुको आदरको निम्ति पालन गर्छ। जुन व्यक्तिले खान्छ त्यसले प्रभुको निम्ति खान्छ, किनकि त्यसले परमेश्वरलाई धन्यवाद दिन्छ र जुन व्यक्तिले खाँदैन त्यसले परमेश्वरको आदरको निम्ति खाँदैन र परमेश्वरलाई धन्यवाद दिन्छ। हेर्नुहोस्, किनकि हामी कसैले कसैलाई क्रिसमस मान्नेले पनि नमान्नेलाई दोष नलगाउँ र नमान्नेले पनि मान्नेलाई दोष नलगाउँ, किनकि कुनै व्यक्तिले चाहिँ एउटा दिनलाई महत्त्वको ठान्छ भनेदेखि कुनै व्यक्तिले सबै दिनलाई समान ठान्छ। त्यसले गर्दाखेरि हामी आफ्नो आफ्नो मनमा पूर्ण रूपले परिवर्तित र निश्चित र पूर्ण निश्चित भएर चाहिँ त्यो चिजलाई मानेको हुनुपर्छ। त्यसले गर्दा कुनै भाइमाथि वा कसैको विश्वासलाई ठेस पुर्याउने तिमी को हौ र भन्नुभएको छ। किनकि जसले मान्छ प्रभुकै महिमाको निम्ति मान्छ, जसले मान्दैन त्यसले पनि प्रभुकै महिमाको निम्ति मान्दैन भनेर म तपाईँलाई भन्न चाहन्छु। र त्यसले गर्दाखेरि क्रिसमसको विषयमा कति पनि बुझ्नु भएको छ, सो जति पनि बुझ्न सक्नुभयो त्यसको निम्ति तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। र अझै पनि म तपाईँहरूको बिचमा क्रिसमसको विषयमा चाहिँ अरू अरू पनि सन्देशहरू लिएर आउने म प्रयास अनि कोसिस गरिराखेको छु र ती सबैको निम्ति पनि तपाईँले मलाई प्रार्थनामा राखिदिनुहोस् भन्दै आजलाई यतिमै बिदा पाऊँ। सबैलाई जय मसीह।